खुसी मेरो मम्मी हुनुहुन्छ, किनभने चाहिँ मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो। सायद अहिलेको जस्तो जमाना हुन्थ्यो भने मेरो मम्मी सायद चलेको गायिका बन्नुहुन्थ्यो होला। उति बेला मेरो मम्मीलाई कसैले साथ सपोर्ट दिने खालको घर फ्यामिलीको सपोर्ट हुन्थ्यो भने त्यति बेला जब मैले जुन इच्छा मेरो बच्चैदेखिको इच्छा गायिका बन्छु भनेर लागेको त्यो नै मेरो त्यही सम्पत्ति नै छैन भनेपछि मैले अब के गरेर खान सक्छु, के गर्न सक्छु भन्ने। अनि टेलर खोलिसकेपछि फेरि एकदमै आफूलाई आफ्नो रहर यता छ अनि फेरि त्यता फेरि अब धेरै उ हुन्छ कि अब एउटा अरू पसल जस्तो भएपछि बन्द गरेर हिँडौँ भन्ने पनि हुन्छ। दुई आत्माको सम्बन्ध तोडेसी, सम्बन्ध तोडेसी, मुटुको साथ धड्कनले छोडेसी, बस्नु पर्छ फेरि यो मन जलाई। ओ जापानको आइफोन छ रे तेरो, भुरुरु भगेरी चारी भुरुरु भुरुरु भगेरी चारी भुरु आ भुरुरु भगेरी चारी भुरुरु।
नमस्ते, आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आज मेरो साथमा को गेस्ट हुनुहुन्छ भनेर तपाईँले आजको हाइलाइट्स हेरेर पनि आजको भिडियोमा कति रमाइलो भएको छ भन्ने थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा तपाईँले अत्यन्तै मन पराउनु भएको गीत जो टिकटकमा एकदमै धेरै भाइरल पनि छ र युट्युबमा भ्युजको आधारमा पनि एकदमै राम्रो छ, दर्शकहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। पछिल्लो समयमा निस्केको दर्सना तिरुवा, यसै गरी पूर्णकला विशी लगायतका कलाकारहरूले गाउनुभएको भुरुरु फुरुरु यो गीत निकै धेरै चर्चामा छ। टिकटकमा एउटा स्टेप त एकदमै धेरै भाइरल छ। हामी आज सोही गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सोही गीतको गायिका दर्सना तिरुवा मेरो साथमा हुनुहुन्छ। लागौँ उहाँसँगको कुराकानीतर्फ। दर्सनाजी, आर्टिस्ट मिडियामा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद आर्टिस्ट मिडियालाई।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अलिअलि रुगा लागे जस्तो लाग्यो।
एकदमै रुगा चाहिँ अहिले एकदम गाह्रो भइरहेछ। हिजो अस्ति चाहिँ धेरै नै गाह्रो भएको थियो, आज चाहिँ अलिक कम भएको।
व्यस्तता कतिको छ भुरुरु फुरुरुले ल्याएको व्यस्तता?
व्यस्तता चाहिँ भर्खरै मात्रै रिलिज भएको, मेरो आफ्नै अफिसियल युट्युबबाट रिलिज भएको। जे होस् अलिअलि गीतले गर्दाखेरि अलिअलि व्यस्तता बनाएको छ।
जस्तो तपाईँको त्यो भिडियो पनि एकदमै राम्रो भएको छ, अडियो पनि एकदमै राम्रो छ, त्यो कुरा त हामीले दर्शकहरूको प्रतिक्रियाबाट पाइहाल्यौँ होइन। जस्तो त्यो टिकटकमा एउटा त्यो स्टेप जसमा चाहिँ अस्मिता रणपाल र हाम्रो नारायणजीले खेल्नु भएको छ, एकदमै त्यो स्टेप एकदमै भाइरल भइरहेछ है टिकटकतिर।
हजुर हजुर, त्यो सबैजनाले मन पराइदिनु भएको छ।
अनि तपाईँ नाचेर भिडियो बनाउनु भयो कि नै?
म नाचेँ भने त जमिन थर्किन्छ होला, त्यही भएर मैले नाच्दिनँ, नाचेको छैन। अरू साथीहरू एकदम मन पराइदिनु भएको छ, जे होस् खुसी लागेको छ, माया गरिदिनु भएको छ, स्टेपलाई चाहिँ सबैजनाले फलो गर्नुभएको छ।
जस्तो पर्सनल रूपमा दर्सनाको आवाजलाई लिएर चाहिँ कतिजनाले के कम्प्लिमेन्ट गर्नुभएको छ?
मेरो आवाजलाई लिएर अब आफूभन्दा अग्रजहरूले जेस राम्रो छ भनिदिनुहुन्छ होइन, मभन्दा अग्रजहरूले राम्रो छ, मेरो स्वर मन पराइदिनु नै मेरो त्योभन्दा ठुलो गर्वको कुरा अरू केही पनि हुँदैन होला सायद। राम्रो छ भनिदिनुहुन्छ, म अझै सङ्घर्ष गरिरहेको छु र सङ्घर्ष गर्ने नै छु।
कुराकानी त छँदैछ, यो माहौललाई सङ्गीतमय बनाऊ। हामी अहिले यही गीतको विषयमा पनि कुराकानी गरिरहेका छौँ। सो गीत तपाईँको मुखबाट सुन्छौँ अनि बाँकी कुरा जोडौला।
हस् हुन्छ। ओ जापानको आइफोन छ रे तेरो, भुरुरु भगेरी चारी भुरुरु भुरुरु भगेरी चारी भुरु आ भुरुरु भगेरी चारी भुरुरु। ओ खिचेका फोटो खिच्दै त मेरो फुरुरु माइतीको आँगनमा फुरुरु फुरुरु माइतीको आँगनमा फुरु आ फुरुरु माइतीको आँगनमा फुरुरु।
धन्यवाद, एकदमै मिठो यहाँको आवाज। जस्तो पछिल्लो समयमा हुन त एउटा त्यो समयले पनि होला, तिजका गीतहरूमा यस्ता खालका माइती भन्ने खालका अलिकति मौलिक खालका गीतहरू एकदमै कम आउँछन् न, विशेष गरी अलिकति माया प्रेमलाई केन्द्रित गरेर नै पछिल्लो समयमा गीतहरू निस्केको बेलामा यो चाहिँ एकदमै टिपिकल जस्तो माइतीका शब्दहरू, दिदीबहिनीका एउटा त्यो वेदना भनौँ, वेदनाभित्रका खुसीहरू पोखिएको गीत।
हजुर, एकदमै अहिले पछिल्लो समयमा यस्तो टिपिकल गीतहरू धेरै कम मात्रामा आउने गर्छ होइन। त्यही माथि पनि माइतीको बारेमा अलिक कम नै आउँछ। त्यो यसै क्रममा नवीन आदरणीय मेरो दाई नवीन परियार दाईले एकदमै मिठो गीत बनाउनु भएको छ। दाईले मलाई सेयर गर्नुभएको थियो, मलाई एकदमै मन पऱ्यो क्या दाई, अनि साह्रै मन पऱ्यो भनेर मैले गरेको थिएँ। यसलाई मेरो प्यारो भाइ जेरी भण्डारी भाइले नै यसलाई सम्पादन गर्नुभएको थियो, उहाँले नै छायाङ्कन निर्माण गर्नुभयो। एकदमै राम्रो गर्नुभएको छ, मलाई एकदम चित्त बुझेको छ उहाँको कामप्रति। यो गीतलाई छायाङ्कन गर्नुभएको थियो करण चैसी दाईले, उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ। एकदमै सम्झिन चाहन्छु सबैजना, हाम्रो टिममा रहने सबैजनालाई एकदमै धेरै सम्झेको छु। त्यसै गरी हाम्रै गाउँठाउँकै चेली अहिले एकदमै चल्नु भएको छ मोडलिङ क्षेत्रमा, तिजहरूमा सबै जताततै हेऱ्यो भने होइन, नारायणी खत्री, त्यसै गरी प्यारी बहिनी अस्मिता रणपाल पनि एकदमै राम्रो, उहाँहरूले पनि धेरै साथ सपोर्ट गर्नुभएको छ। धेरै धेरै सम्झेको छु मैले।
जस्तो दर्सनाजी त्यो सुटिङ गर्दाखेरि, भिडियो गर्दाखेरि अभियसली तपाईँ त्यहाँ हुनुहुन्थ्यो होला, त्यहाँको कुनै त्यस्तो रमाइलो पल छ अहिले हामीलाई सुन्दा पनि ओहो यो गीतमा यस्तो रमाइलो भएर रहेछ है सुटिङ गर्दा भन्ने?
त्यस्तो रमाइलो त सबै रमाइलो नै थियो होइन, तर खाना खाने बेलामा चाहिँ त्यहाँ दुईवटा सुटिङको होइन एकैचोटि परेको थियौँ क्या हामी सबैजना, अनि त्यो खाना खाने बेला चाहिँ रमाइलो नै भएको थियो। त्यहाँ हर्के हलदारको त्यहाँ इन्द्र दाई नै हुनुहुन्थ्यो क्या, खम्बे दाई, उहाँले खाना राखिदिनु भएको थियो। हजुरले त अनि थप्नु भएन कि क्या हो, मिठोमा लाएन क्या हो भनेर भन्नुभएको थियो दाइले। अनि सबैजना हुनुहुन्थ्यो, विजय दाईहरू अनि के अरे प्रीति आले दिदीहरू सबैजना एकैचोटि भएको भएर नि झन् रमाइलो भइरहेको थियो।
जस्तो अब यो गीतमा जस्तो माइतीको कुराहरू, घरको कुराहरू उठाइरहँदाखेरि यति राम्री हाम्रो दर्सनाजीको बिहे भएको छ कि भएको छैन होला, माइतमै हुनुहुन्छ कि घरमा हुनुहुन्छ होला भन्ने कतिपय दर्शकहरूलाई लाग्न सक्छ।
म अझै माइतमै छु, म अझै माइतमै छु, तर माइत भन्न मिल्दैन, मेरो घर नै हो।
माइतमै हुनुहुन्छ, घर नजाँदासम्म घर नै हो माइत पनि होइन। दर्सनाजी अब जस्तो तपाईँको आवाज पनि एकदमै मिठो छ होइन, पहिला पनि गीतहरू त गरिरहनु भएको थियो नि त यहाँले। हामी एउटा कुनै तपाईँलाई मनपर्ने अग्रज गायिकाको कुनै एउटा गीत सुनौ।
हुन्छ, मलाई अत्यन्तै मनपर्ने, खास मैले पछ्याइरहने भनेको बिमा दिदीको गीत एकदम मनपर्छ होइन। त्यही माथि पनि यो तिज आइरहँदाखेरि दिदीले गाउनुभएको भर र रानी चरी ऐँसेलुको गाँजैमा भन्ने गीत एकदमै मनपर्छ मलाई।
हुन्छ, हामी सोही गीत सुन्छौँ।
हस् हुन्छ। घाँसको भारी बोकेर दिन रात तारे भिर, घाँसको भारी बोकेर दिन रात तारे भिर, हिँड्नु छैन जीवनमा पारी ठाडो शिर, हिँड्नु छैन जीवनमा पारी ठाडो शिर, राम्रो गरी राख आमा पाउन पाछा आउनेलाई, राम्रो गरी राख आमा पाउन पाछा आउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई।
धेरै धन्यवाद, कस्तो मिठो गाउनुभएको। अब हामी अलिकति तपाईँको सुरुवातको दिनलाई अलिकति सम्झौँ न, कतिपय दर्शकहरूलाई थाहा पनि छैन होला तपाईँ कुन ठाउँमा जन्मिनुभयो होला, गीत सङ्गीतमा कसरी लाग्नुभयो होला, हामी छोटकरीमा।
हुन्छ, म जन्मेको रोल्पा जिल्ला हो होइन, रुन्टीगढी गाउँपालिका, अहिले रुन्टीगढी गाउँपालिका 9 भएको छ, त्यही नै जन्मेको हो म।
गीत सङ्गीतमा चाहिँ कहिलेबाट क्रियाशील हुनुहुन्छ?
गीत सङ्गीतमा चाहिँ म गाउन चाहिँ म सानैबाट गाउँथेँ, तर जब यसरी आफूलाई यस्तो जब पेसा नै बनाएर गाउन थालेको नै यही नै भनेर लागेको चाहिँ म 71 सालबाट।
71 सालबाट अहिलेसम्म जे होस् यो छोटो समयमा नै तपाईँले एउटा मिठो सफलता पाउनुभएको छ। जस्तो काठमाडौँ प्रवेश गर्दाखेरि हुन त हरेक क्षेत्रमा मान्छेले दुःख नगरेसम्म सुख त प्राप्त अभियसली हुँदैन कुनै पनि क्षेत्रमा, गीत सङ्गीतमा मात्र नभएर अन्यमा पनि। अलिकति त्यो सङ्घर्षको पल हामी सुनौँ न, तपाईँको सङ्घर्षले कति हेरेर बस्नुभएका नवप्रतिभाहरू जो गीत सङ्गीतमा लाग्दै गर्नुभएकाहरूलाई पनि अलिकति प्रेरणा मिलोस्।
सङ्घर्षको पलमा धेरै नै गाह्रो थियो। भर्खर काठमाडौँ आएको मान्छे होइन, अब यत्रो ठुलो सहरमा एउटा गाउँमा हुर्केको केटी, त्यही माथि पनि म त अहिले यस्तो छु, उति बेला त झन् कति बोल्नै नसक्ने, कसैसँग पनि बोल्नै नसक्ने, आफ्नो मनमा लागेको कुरा पनि भन्नै नसक्ने, त्योभन्दा पहिला आँसु आइहाल्ने त्यस्तो खालको मान्छे थिएँ। तर अहिले त जे होस् सङ्घर्ष गर्दा गर्दै दुई चारजना मान्छेसँग बोल्न सक्ने, आफ्नो मनमा लागेको कुराहरू भन्न सक्ने यतिको भएको छु। धेरै नै दुःख थियो, गाह्रो नै थियो। मलाई काठमाडौँ ल्याउने नै मेरो आदरणीय दिदी, मेरो आफ्नै घरकै दिदी जस्तो लाग्छ मलाई, कामना ओली दिदीले ल्याउनु भयो। दिदी सँगसँगै आएको हो, दिदीले नै मलाई काम लगाइदिनु भएको थियो सुन्धारामा। एक दिन आफूले काम छोडेर पनि मेरो लागि जबको लागि दिदीले लानुभएको थियो मलाई। कहिले पनि बिर्सिन्न मैले त्यो क्षण चाहिँ।
जस्तो तपाईँ रोल्पामा बसेको मान्छे अब काठमाडौँ जस्तो ठुलो सहरमा सुरुमा आउँदाखेरि कहिलेकाहीँ बाटो बिराएर अन्त अन्त जानु भएको छ?
त्यो चाहिँ मैले त्यस्तो भोग्नु परेन। मैले सुनेको थिएँ क्या कतिजना मान्छे हराएको छ अरे भनेर, अनि दिदीले नि मलाई भन्नुभएको थियो म त हराएको छु। कामना दिदी र म बानेश्वरमा एउटा कम्प्युटर ल्याब त्यो बिग्रिएको थियो, दिदी र म गएको थियौँ, दिदीले मलाई भन्नुभएको थियो क्या, मलाई दिदीले चेक पनि गर्नुभयो क्या, मलाई अगाडि हिँड्न लाएर आफू चाहिँ पछाडि हिँड्नुभयो होइन। दिदीले बाटो बिर्सिएछ कि छैन भनेर रहेछ, म चाहिँ जुन बाटो आएँ त्यही बाटो गएँ। अनि तिमी त बिर्सिने रहेनछौ, म त हराएको नि भन्नुभयो दिदीले। त्यो मैले अहिलेसम्म बिर्सिआएन। त्यो भएको भएर मैले चाहिँ म कुनै पनि ठाउँमा जाने बेलामा म के गर्थेँ भनेपछि राम्रोसँग हेरेर हिँड्ने के, यो बाटोबाट मैले त्यो आफू जान लागेको ठाउँसम्म नपुगे पनि अनि फर्किने बेला चाहिँ म राम्रोसँग फर्किन सकूँ भनेर राम्रोसँग हेरेर हिँड्थेँ। अनि त्यो भएको भएर हराउने चाहिँ म कहिले पनि हराएन।
जस्तो अब गीत सङ्गीतमा लागिरहँदाखेरि चाहिँ घर परिवारबाट यहाँलाई कतिको सपोर्ट थियो?
अब घर परिवारबाट चाहिँ सपोर्ट छ, गर्नुपर्छ भन्ने त छ होइन, तर यस्तो सबै कुराहरू बोलीले साथ सपोर्ट त छ, तर आर्थिक सपोर्ट चाहिँ छैन त्यस्तो। किनभने गाउँमा होइन खेती किसान गर्ने मान्छेसँग के नै हुन्छ र घरमै हेर्नै पर्छ। त्यही भएको भएर नि जे होस् गर्नुपर्छ, नगर भन्ने चाहिँ छैन, गर्नुपर्छ भन्ने छ, तर जे गरे पनि आर्थिक बाटोबाट चाहिँ छैन।
हजुर, जस्तो अहिले तपाईँको गीतहरू सर्वत्र हिट भइरहँदाखेरि घरबाट हेर्नु भएको छ होला नि त गीत, कतिको खुसी हुनुहुन्छ छोरीको सफलतामा?
खुसी त एकदमै खुसी हुनुहुन्छ, सबभन्दा खुसी मेरो मम्मी हुनुहुन्छ। किनभने चाहिँ मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो। सायद अहिलेको जस्तो जमाना हुन्थ्यो भने मेरो मम्मी सायद चलेको गायिका बन्नुहुन्थ्यो होला। उति बेला मेरो मम्मीलाई कसैले साथ सपोर्ट दिने खालको घर फ्यामिलीको सपोर्ट हुन्थ्यो भने त्यति हुन सक्नुहुन्थ्यो। त्यति राम्रो छ क्या स्वर। मेरो त केही पनि होइन मम्मीको अगाडि त, त्यति राम्रो छ। तर मलाई मेरो मम्मीको इच्छा पुरा गर्नु पनि छ। मैले मेरो इच्छा पुरा गरेँ भने मेरो मम्मीको पनि इच्छा पुरा हुन्छ।
भए पछाडि मम्मीले पनि एकदमै मिठो गीत गाउनुहुन्छ, जस्तो वंशाणुगत गुण पनि भन्छन् नि त होइन, मम्मीले मिठो गाउने भएर छोरी यति मिठो गाउने भएको पनि हुनसक्छ।
होला सायद। मेरो मम्मीको पनि हो, सकेसम्म त धेरै हेल्प गर्न खोज्नुहुन्छ। मेरो पहिलो हेल्प रेकर्ड गर्ने बेलै म काठमाडौँ नआउँदै 71 सालमा रेकर्ड गरेको थिएँ एउटा गीत। मैले त्यो गीत आफै लय बनाएको थिएँ, शब्द बनाएको थिएँ। त्यो गीत गर्दाखेरि मेरो मम्मीले नै हेल्प गर्नुभयो। म जम्मै 25,000 लिएर आएर अनि एउटा गीत रेकर्ड गरेर फेरि फर्केको थिएँ।
त्यो गीत याद छ भने हामी थोरै सुनौँ न,
हुन्छ, म आदरणीय दाई खुमन अधिकारी दाईसँग गएको थिएँ। मैले धेरै पुरानो पनि भयो, त्यो युट्युबमा आउन पाएको पनि छैन, अनि अरूलाई नै जिम्मा दिएको भएर त्यो भिडियो त बनेको रहेछ, फेरि त्यो उडेछ कि, अनि त्यही भएर त्यो अडियो मात्रै छ। अडियो पनि कति सुन्नुभएको छ होला, सुन्नुभएको छैन होला, म सुनाउँछु यहाँ।
हामी सुन।
दुई आत्माको सम्बन्ध तोडेसी, सम्बन्ध तोडेसी, मुटुको साथ धड्कनले छोडेसी, बस्नु पर्छ फेरि यो मन जलाई। म त तिम्रै साथ पाएर बाँचेकी, अब छोडी कतै नजाऊ मलाई। म त तिम्रै साथ पाएर बाँचेकी, अब छोडी कतै नजाऊ मलाई।
धेरै धन्यवाद, एकदमै मिठो यहाँको आवाज। अब हामी अन्त्यतिर पनि छौँ र अन्त्यमा रहिरहँदाखेरि कहिलेकाहीँ जस्तो गीत सङ्गीतमा 2071 सालदेखि स्ट्रगल गर्दै हुनुहुन्छ, कहिलेकाहीँ त्यो एकदमै दुःख स्ट्रगलको फेजमा आइपुग्दाखेरि जस्तो यो क्षेत्र नै छोडेर जाउँ भन्ने खालको त्यस्तो फिल कहिले आयो कि आएन?
त्यस्तो त अब सङ्घर्ष गर्ने बेलामा कति हुन्छ हुन्छ होइन, कति त्यो योभन्दा केही समय अगाडिसम्म त मैले अब विदेश जान्छु भन्ने पनि सोचेँ, एकचोटि मरम जस्तो सोच पनि आयो। धेरै दुःख, जब जति मलाई अरू दुःख गर्दा केही फरक पर्दैन। एक बेलामा मेरो एकदम घाँटीको समस्या भएको थियो होइन, त्यति बेला जब मैले जुन इच्छा मेरो बच्चैदेखिको इच्छा गायिका बन्छु भनेर लागेको त्यो नै मेरो त्यही सम्पत्ति नै छैन भनेपछि मैले अब के गरेर खान सक्छु, के गर्न सक्छु भन्ने पनि लाग्यो। अनि पछि औषधि गरेर अलि निको भयो। अनि धेरै आफूले केही गर्ने बाटोहरू नदेख्दा धेरै मलाई एकदमै टेन्सन लाग्यो, धेरै रुन्थेँ। त्यति बेला धेरै सँगसाथीहरूले धेरै सल्लाह सुझावहरू पनि दिनुहुन्थ्यो, हुन्छ ठिक हुन्छ भनेर। अनि त्यसपछि पछि साथीहरूको धेरै सल्लाह पाइसकेपछि र अनि एक ठाउँ उपचार गरिसकेपछि बल्ल अहिले यत्तिको भएको, अझै पूर्ण रूपमा निको भएको छैन, निको हुँदैछ। त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, यो क्षेत्रमा किन लागेछु जस्तो पनि भएको थियो। तर नसा रहेछ, कहीँ गए पनि केही भुल्नै नसकिँदो रहेछ। मैले केही गरे पनि छोड्नै नसक्ने भएँ, त्यही भएर
अब चाहिँ त्यो मरम भन्ने त्यो फिल कहिले पनि नआओस्, हाम्रो यो कामना छ। अब जस्तो तपाईँ त पसल पनि खोलेर बस्नु भएको थियो अरे भन्ने मैले सुनेको थिएँ यता कता, यो सत्य हो?
हो। केही समय पहिला, अलि पहिला मैले एउटा एनजिओ थियो कि यो महिलाको निम्ति महिला मञ्च भन्ने, अनि त्यसमा मैले काम गरेको थिएँ। त्यसमा काम गर्दा गर्दै त्यहाँ फेरि यही क्षेत्रमा काम गर्नेहरूको लागि, मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूको लागि नै बनेको संस्था हो। यही क्षेत्रमा काम गर्ने दिदीले खोल्नु भएको संस्था हो। त्यो भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई त्यहाँबाट सिपमूलक तालिमहरू सिकाउँथ्यो। अनि त्यहाँको काम गर्दा गर्दै त्यहाँको प्रोजेक्ट सकियो होइन। अनि त्यसपछि मलाई के लाग्यो भनेपछि जागिर पनि त्यस्तै रहेछ, सबैभन्दा ठुलो मलाई सिप जस्तो लाग्यो क्या। अनि त्यसपछि त्यो त्यहाँ छोडेर मैले त्यही संस्थाबाटै मैले सिलाइ सिकेँ। सिलाइ सिकेर त्यही संस्थाकै सहयोगमा मैले एउटा टेलर नै खोलेको थिएँ। अनि टेलर खोलिसकेपछि फेरि एकदमै आफूलाई आफ्नो रहर यता छ, अनि फेरि त्यता फेरि अब धेरै उ हुन्छ कि अब एउटा अरू पसल जस्तो भएपछि बन्द गरेर हिँडौँ भन्ने पनि हुन्छ। तर त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ भर्खरै अब अहिले दिन प्रतिदिन अब मान्छेहरूको त्यो दिन पर्ने हुन्छ क्या। अब टाइम टु टाइममा दिनुपर्ने हुन्छ। ग्राहकहरूको चित्त बुझाउनु पर्यो, नत्र टाइममा नगरिदियो भने फेरि नआउने हो कि भन्ने डर पनि हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि एउटा सपोर्ट गर्ने मान्छे पनि भएन मलाई। सपोर्ट गर्ने मान्छे नभएको कारणले गर्दा नै मैले त्यो पसल चाहिँ बेचेर मैले फेरि यता नै गर्न थालेको हो कि।
तपाईँ फेरि गीत सङ्गीतमै कमब्याक हुनुभयो।
ल,
धेरै धेरै धन्यवाद दर्सनाजी, आज पहिलोपटक यहाँसँग भेट हुन र तपाईँसँग यसरी भलाकुसारी गर्न पाएँ, एकदमै खुसी लाग्यो। अन्त्यमा यतिखेर तपाईँको गीत पनि एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको छ। यतिखेर तपाईँलाई हेरेर बस्नुहुने, विशेष गरी आर्टिस्ट मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
यति बेला आर्टिस्ट मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने आउँदै गरेको हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामनासहित मैले यहाँहरूकै लागि तिज गीत भुरुरु फुरुरु लिएर आएकी छु। सबैजनाले दर्सना तिरुवा युट्युब च्यानलमा गएर हेरिदिनु होला र छमछमी नाच्नु होला। नाच्ने हजुरहरू नाच्ने जस्तै छ, हजुरहरूकै लागि बनाएको हो। हजुरहरूलाई मनपर्छ भने मेरो युट्युब च्यानलमा गएर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हस्, हाम्रो लागि समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.